यो दाना चाहिँ निकालेरै फ्याँकिराख्नुपर्छ अरे, अर्को पालिको लागि चाहिन्छ अरे हो। हेलो एभ्रिवान, बुर्खा जस्तो देख्दै होला हो, यो चाहिँ बुर्खा होइन हो। अन्त म चाहिँ अब जङ्गलतर्फ जाँदै गरेको। गर्मी यस्तो खतरा छ आज। अनि वाटर बोतल छ मेरोमा हो। सब जङ्गलमा चाहिँ बहिनीले गुर्बो खोज्नु जाउँ भनेर चाहिँ जाँदैछु हो गाइस। पाउँछ कि पाउँदैन, अब अवस्था के छ जङ्गलको। एक्सक्युज मी, यस्तो छ गाइस, कम्ता गर्मी भइरहेको छैन। यति नगर्दा मेरो अनुहार त फेरि चायाले ड्यामडुम हुन्छ, त्यो कारण यसो गरेको छु। चाहिँ हामी बहिनीको घर आइसकेको छौँ। आज चाहिँ हामी बहिनीको घरदेखि तेर्सो हो।
मोडल यस्तोसँग हामी चाहिँ रेडी भएर गएको है, मोडलहरू गएको है जङ्गल।
ए मोडलभन्दा कमी छैन है।
अब के के पाउँछ, यस्तो झोला चाहिँ बोकिसकेको छु मैले हो।
भिर्ने झोला है, मेरो त यत्रो नर्को झोला छ।
यता चाहिँ झन् यहाँ चाहिँ के के पाउने हो नि, यत्रो छ हो।
सोनाम भाइलाई जाउँ भनिरहेको छु, भाइलाई
सोनाम छिटै चाहिँ शान्ति दिदीले जाउँ भन्दैछ यहाँनिर।
ल आऊ है भाइ ल।
ल है,
अब गएको हामी चाहिँ जङ्गलतर्फ। अब जङ्गलको बाटो चाहिँ यस्तो छ। आज हामी हन्टर हो, हन्ट गर्नु गएको दुईजना हो। तारा बहिनीले चाहिँ बाटो देखाउँदै हेर हेर, यो जङ्गलमा नि मोडल को आएछ भनेर मान्छे हेर्नु आउँछ होला।
बाघहरू आयो भने म सोच्नु त होला है मलाई त।
हँ,
मोडल आयो जङ्गलमा
भाग्दैन हौ, भाग्नु त छक्कै पर्दैन।
ल मन पराएर आउँछ,
यस्तो राम्री मान्छे कहाँबाट आयो आज जङ्गलमा भनेर। ए
मन पराउँछ होला है।
यस्तो छ गाइस हो, हेर्दै गर्नु होला है मेरो भ्लग। अहिले चाहिँ घाँसको वर्षातै तरायो है। यहाँ सोनाम पनि आउँदैछ हो। जबरजस्ती सोनामलाई हिँड भनेर आउँदैछ सोनाम पनि। आजको हाम्रो भिडियोग्राफर चाहिँ उही हुनेवाला छ। गुर्बो त पाउँछ होला हौ अलिअलि त है।
त्यो त अलिअलि त पाएँ।
अँ तिमीले त पाइहाल्यौ, मेरो पाएकै छैन। जङ्गलमा तर डरलाग्दो रहेछ।
यो जङ्गलमा चाहिँ जे पनि हुनसक्छ हेर त भाइ। कस्तो डर लाग्छ, केही छैन, कोही चाहिँ केही छैन, खालि जङ्गलमा चाहिँ भालु निस्किन्छ नि।
जङ्गलमा चाहिँ छ है।
पहिला यहाँ भालु पनि निस्केको अरे नि है।
कता जानु हौ यस्तो
यो चाहिँ
उँधो। यस्तो छ है जङ्गल, हाम्रो जङ्गल हो यो चाहिँ।
भयो भाइ,
कति बेसी रहेछ नि। यो दाना चाहिँ निकालेरै फ्याँकिराख्नुपर्छ अरे, अर्को पालिको लागि चाहिन्छ अरे हो। अन्त म चाहिँ यस्तो पनि बोक्दैछु। हाम्रोमा सानो चोचो छ हो, यो कलिलीको सब्जी चोचो बहिनीले पनि बटुली दिँदैछ हो।
ठिकैको होइन
त्यो दाना फ्याँकिदियो,
त्यो त
किन
कमिलो पनि राम्रो हुँदैन।
दामी पायो, दामी पायो गुरुबो चाहिँ। ला यो फ्याँकिदिउँ न अन्त, यो जरा अर्को पालि हुँदैन।
के ए डर
दाना त खाइन्छ। गरमले हत्तु भयो। हामी चाहिँ जङ्गलको बिचमा बसिरहेको छौँ।
यस्तो भयो।
गुरुबो चाहिँ अलिअलि पाउने रहेछ कि, तर सानो सानो खाले है।
यतिको चाहिँ पाएँ हेर्नुहोस् त,
ए त्यति चाहिँ पायो कि एक दुई एक छत त पुग्छ मजाले है।
पुग्छ तर गलेर उकालो जङ्गल देखाएको नि यस्तो छ।
गर्मी पुरा छ। जङ्गल हेर्नुहोस् ल हाम्रो। ए घनाघोर जङ्गल बिचमा छौँ नि, बाटो पनि छैन हो हामी चाहिँ। तर यहाँनिर ए क्या डरलाग्दो जङ्गल पो छ त।
युट्युबपट्टि अम्बो
तिनताल इफेक्ट जस्तै, त्यति साह्रो त होइन ल।
तिन ताले हो नि त।
यो जग्गालाई चाहिँ माथि खेत छ, यो जङ्गलको माथि चाहिँ हो, यसलाई तिनताले भन्छ है। ए रमिते खेत भन्छ। यो जङ्गलको उता चाहिँ तिनताले भन्छ, तिनताले छाँगा छ।
डरलाग्दो छ है त्यहाँ है।
डरलाग्दो छ, त्यहाँदेखि लड्यो भने चाहिँ फेरि हड्डी कड्डी केही रहँदैन। यस्तो चाहिँ खानुपर्छ नि त, खानु लायकको गुरुबो हो यो चाहिँ। फेरि ए कस्तो लुलो खाले रहेछ हौ। यसको दाना चाहिँ टिप्नु हुँदैन अर्को पालि। ए ल अर्को पालिको लागि फेरि चाहिन्छ नि त यो हो। ल छुरा पनि नलाउनु भन्छ। ए यहीँ रहेछ बहिनी। जङ्गल चाहिँ खतरा छ नि हौ, खतरा हौ।
गुरुवा टिप्नु साह्रो छ नि हो साथीहरू, ज्यानै फालेर जङ्गल आउनुपर्छ अनि मात्रै पाउँछ हो। घरको छेउछेउमा चाहिँ पाउँदैन है। कस्तो लडी लडी जुगाले टोकी टोकी टिप्दैछु। लु अब चाहिँ तारा बहिनीको घर पनि आइपुग्यौँ हो। हेर्नु पसिना आम्मामा टिलिली भइरहेको छ। बहिनीलाई चिया पकाऊ है भनेर भनेको, बहिनीले पकाउँदैछ चिया हो। हत्तु हैरान भयो। यहाँ म कस्तो हत्तु भइरहेको छ अन्त आएर। यहाँ हेर्नु लुगाहरू। ल आजको भ्लग चाहिँ यतिमै एन्ड हुनेवाला छ। बाई। तिमी पनि बाई भन्नु।